वाह वाह भन्ने हुनुहुन्छ।
मेन्टली फिट हुनु।
सन्चो भएर चाहिँ लिएर आइसक्यो, सन्चो नभएको भए लिएर आउँछु भनेर भन्नुहुन्छ भनेर त सन्चो भएर आएँ भन्नुहुन्छ।
समुद्रको पानीमा नुन हुन्छ भने होइन।
सनसेट हेरेर घरतर्फ लाग्दैछौँ। हामीले चाहिँ फुल इन्जोय गऱ्यौँ। नास्ता बनाउनलाई लाग्दाखेरि कस्तो लागिरहेछ?
कहिलेकाहीँ त मजा आउँछ नि, महिना हप्ता एकचोटि बनाउँदा।
महिना हप्तामा। मेरो यो प्लान्टमा कस्तो राम्रो फ्लावर आएको छ, म हजुरहरूलाई देखाउँछु है। वाउ, कस्तो दामी आएको। म चाहिँ प्लान्टहरू अघि देखाएँ मैले, एउटा प्लान्टमा फ्लावर आएको होला देखाइहालेँ। तिनीहरूमा कुनै कुनै पहेँलो पात हुन्छ नि, त्यो चाहिँ काटेर फ्याँकिदिएँ। अनि हामी चाहिँ खाना खाएर मजाले बसिरहेछौँ। हेर्ने कथा आएको रहेछ। वाह वाह भन्ने हुनुहुन्छ। Hello everyone, welcome back to our channel. आशा छ हजुर सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम फिट एन्ड फाइन छौँ। आज हामी कहाँ आएको छौँ?
यसलाई भन्छ बिच, कर्निस।
कर्निस होइन, यो बिच हो। कर्निस भनेको त अस्ति बनाएको थिएँ नि भ्लगमा मैले, त्यो चाहिँ हो। यो त बिच हो, पुरै बिच। बिच भनेर पुरै यस्तो छैन, उतापट्टि साइडमा मात्रै छ। यहाँ चाहिँ यस्तो ढुङ्गाहरू राखेको छ पुरै। त्यहाँ सन कस्तो मजाले चम्किरहनु भएको छ। यो पुरै समुद्र हो, कस्तो दामी देखेको, वाउ। Thank you. अहिले कस्तो छ त अहिले हजुरलाई? सन्चो भयो त हजुरलाई?
अब सन्चै हुनुपर्छ नि, फिजिकली फिट हुनु पऱ्यो नि, भित्रबाट मेन्टली फिट हुनु पऱ्यो।
सन्चो भएर चाहिँ लिएर आइसक्यो, सन्चो नभएको भए लिएर आउँछु भनेर भन्नुहुन्छ भनेर त सन्चो भएर आएँ भन्नुहुन्छ।
Physically mentally fit.
अँ, अहिले त फिट हो भन्नाले पुरै त होइन, मेडिसिन खाइराख्नु भएको छ। लगभग अस्तिको भन्दा त अहिले बेटर, धेरै बेटर हुनु भइसक्यो। इन्साल्लाह, बस इन्साल्लाह भन्दैछु म। अब ठिक भइसकिन्छ होइन, इन्साल्लाह। के हुँदैन, पुलिसले के गर्छ, तिनीहरूको पो भिडियो खिच्न, हाम्रो त खिच्न मिलिहाल्छ नि होइन। म हजुरहरूलाई जुम गरेर देखाउँछु। त्यहाँ चाहिँ माछा मारिरहनु भएको छ होला सायद क्या। यो देखेर त्यो हामी वारपछि अहिले आएको भनौँ न, नेपालबाट आएपछि चाहिँ अहिले आएको है, हो कि नै? हो नि, लगभग 2 महिना 3 महिनापछि आयौँ भनौँ न यहाँ। त्यहाँनिर पहिला चाहिँ ऊ त्यहाँनिर उस थियो क्या, मान्छेहरू माछा मार्ने अनि स्विमिङ गर्थ्यो यहाँनिर यो ठाउँमा, ऊ त्यो ठाउँमा। अहिले बन्द गर्दैछ, पुरै ढुङ्गा राख्दैछ क्या। सायद त्यो वार हुँदाखेरि तिनीहरू त्यहाँ जान्छ भनेर होला क्या सायद है मान्छेहरू। कस्तो मजाको हावा लागिरहेछ यहाँ आएपछि त गर्मी पनि फिल हुँदैन क्या।
समुद्रको पानीमा नुन हुन्छ भने होइन, अहिले पानी तातो पो हुन्छ।
चाहिँ यसरी पछाडि फर्किराखेको छ, म अगाडि फर्किरहेको छु। मैले चाहिँ कपाल चाहिँ चुरो बनाएँ क्या, अहिले फेरि हावाले उडाइरहेको छ नि त, अनि त्यही भएर मैले चाहिँ फर्काएँ। मेरो हजुरलाई चाहिँ डाइरेक्ट चिसो आउँछ भनेर उता फर्किसकेको। गर्मी भयो होइन उता फर्किँदाखेरि, हावा आइरहेको छ क्या मजाले। अब चाहिँ हामीले हाम्रो मी टाइम इन्जोय गर्छौँ है त, अनि हजुरहरूलाई पछि भेट्छौँ है त।
2 hours later.
मजाले बुढाबुढी बस्यौँ, गफ गऱ्यौँ, फोटो खिचेँ। मेरो चस्मा खस्यो, त्यो भएर यसो गर्दै हुनुहुन्थ्यो।
अहिले मुनि त्यहाँ गयो भने कसैले झिक्न सक्दैन।
त्यो भएर गर्दै हुनुहुन्छ। अनि यहाँ सनसेट कस्तो राम्रो, हामी बुढाबुढी हेर्दैछौँ sunset. Wow.
Do you enjoy?
Yes, of course.
त्यो के आयो हेर त, त्यो डल्लो डल्लो।
के ऊ होला नि, खोइ के हो त्यहाँ? हो के कालो आएको भाइ?
अँ भने।
साग त होइन हो,
ठुलो सार्क आयो क्या?
सार्क आयो क्या? कस्तो राम्रो आएको छ यता हेर्छु त, ठ्याक्कै सनसेट थियो। अनि तपाईँ यता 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 हेर्छु न, कस्तो दामी देखेको। Wow wow. कस्तो दामी देखियो, वाउ। अब चाहिँ हामी सनसेट हेरेर घरतर्फ लाग्दैछौँ। हामीले चाहिँ फुल इन्जोय गऱ्यौँ, 1-2 घन्टा मजाले पुरै इन्जोय गऱ्यौँ। कस्तो राम्रो देखिरहेछ, वाउ। मेरो हस्बेन्डलाई चाहिँ चिसोले हान्यो नि त, अनि त्यही भएर अहिले चाहिँ हामी घरतर्फ जाँदैछौँ। हजुरहरूलाई पनि मन पर्यो होला यो सनसेट है, कस्तो राम्रो आएको छ क्या। म फेरि हजुरहरूलाई फेरि देखाउँछु। हेर्नुभयो नि कस्तो राम्रो आएको छ, वाउ। अब चाहिँ हामी घरतर्फ जान्छौँ। मेरो हस्बेन्ड चाहिँ उहाँ गाडीमा बसिसक्नु भयो। मेरो कपाल कस्तो उडाइरहेको छ। रमाइलो भयो?
हजुर, धेरै रमाइलो भयो।
ल, यो हेर्न, हावाले यो बोतल उडेर उ गरेर आइरहेको छ। मै भएर आइपुग्यो। अब चाहिँ हामी घरतर्फ लाग्छौँ, होइन त? पानी खाएर ह्याक गर्दै हुनुहुन्छ। अनि हामीले फोटो भिडियोहरू मजाले सनसेटको लियौँ। हामी दुईजनाको फोटोहरू पनि लिएँ अनि हजुरहरूलाई पनि देखाइहाल्छौँ है त। लास्टमा चाहिँ यो भ्लगको इन्डमा चाहिँ म फोटोहरू हजुरहरूलाई देखाउँछु है त। कस्तो खिच्नु भएको छ मेरो हस्बेन्डले। यो पालि त एकदम सकले फोटो खिचिदिइसकेको छ। Thank you.
Welcome, welcome.
मजाले बाहिरको हावा खाँदै जाँदैछौँ घरतर्फ। एसी नि चलाइरहेको छैनौँ हामीले है, हावा लागिरहेछ है। सायद समुद्रको छेउ भएर होला हावा मजाले उ भइरहेछ क्या, हावा मजाले आइरहेछ।
A few minutes later.
अहिले चाहिँ हामी घरमा आइपुग्यौँ। के भयो त्यो न्यु हो नि त, त्यही भएर। अँ, त्यही भएर। अब चाहिँ हामी रुमतर्फ जाँदैछौँ। यो त बत्ती नै बलेको छैन सायद, अब बल्छ होला सायद। अन्धकार भएको छ। लाइट बिग्रेछ क्या हो? यहाँको लाइट गयो जस्तो छ थाहा। ड्रिफ्ट त चलिरहेछ फेरि।
The next day.
आज सन्डेको ड्युटी, हस्बेन्डजीले नास्ता बनाइरहनु भएको छ। के बनाउँदै हुनुहुन्छ आज?
आज मैले अन्डा, Black tea.
अनि? अन्डा र ब्ल्याक टी मात्रै हो?
अनि त्यसपछि ब्रेड खानुलाई ब्रेड, चपाती पराठा खानुलाई चपाती पराठा। तिमीलाई जे मनपर्छ त्यही।
मलाई जे बनाएर दिए पो हुन्छ त, कस्तो तिमीलाई जे मनपर्छ त्यही। आज त ए तपाईँको सर्टको कलर बिग्रेर रहेछ त। आज सन्डेको दिन नास्ता बनाउनलाई लाग्दाखेरि कस्तो लागिरहेछ?
कहिलेकाहीँ त मजा आउँछ नि, महिना हप्ता एकचोटि बनाउँदा।
महिना हप्तामा एकचोटि हुन त सही भन्नुभयो हो, महिनामा हप्तामा एकचोटि हो। आज नि कति महिनैपछि, महिनैपछि त होला नि, होइन? हो नि, महिनै हो, महिनैपछि नै हो। आफै कबुल गर्दै हुनुहुन्छ। Good morning. हिजो चाहिँ हामीले केही पनि भ्लग सुट गरेनौँ। अनि त्यही हो, आज बिहान चाहिँ मेरो हस्बेन्डले नास्ता बनाउँदै हुनुहुन्छ। आजको दिन कस्तो हुन्छ हजुरहरूलाई पनि देखाउँछु है त। मेरो यो प्लान्टमा कस्तो राम्रो फ्लावर आएको छ, म हजुरहरूलाई देखाउँछु है। वाउ, कस्तो दामी आएको छ। एउटा फुल फुलेको छ यहाँ है, कस्तो राम्रो। पहिला यो अलरेडी मैले ल्याउँदाखेरि यो आएको थियो, अहिले यो चाहिँ पहिले अलरेडी थियो के, सेतो थियो ल्याउँदाखेरि, अहिले हरियो भयो। अनि एउटा यी कस्तो मजाले आएको छ, कस्तो दामी भएको छ, वाउ। चाहिँ यहाँ काम गर्दै बस्नु भएको छ। म चाहिँ प्लान्टहरू अघि देखाइहालेँ मैले, एउटा प्लान्टमा फ्लावर आएको होला देखाइहालेँ। तिनीहरूमा कुनै कुनै पहेँलो पात भन्छ नि, त्यो चाहिँ काटेर फ्याँकिदिएँ। अनि अब चाहिँ म खाना बनाउनतर्फ लाग्छु।
ढुङ्गा फुटाएको कि झरेको? यो त झरेकै हो माथिबाट।
हामी चाहिँ खाना खाएर मजाले बसिरहेछौँ। हेर्ने कथा आएको रहेछ। हामी हेर्ने कथा चाहिँ जहिले पनि एपिसोड आउने बित्तिकै हेरिहाल्छौँ। हिजो आएको रहेछ अनि हामी दुईजना चाहिँ त्यही हेर्दै बसिरहेको छौँ।
One hour later.
ठ्याक्कै हेर्ने कथा पनि सकियो। अनि भ्लग हिजो अनि आजको 2 दिनको भइसक्यो नि त, अनि त्यही भएर भ्लग लामो हुन्छ। यही नै थियो हिजो र आजको हाम्रो भ्लग। I hope हजुरहरूलाई हाम्रो भ्लग मनपर्छ होला। यदि मनपर्छ भने please do like, share, comment and subscribe our YouTube channel. Okay, bye bye, see you next vlog.